Pronoun सम्बन्धवाचक सर्वनाम। A relative pronoun refers to a noun pronoun going before and relates the said noun pronoun to a group of words coming after. यसको अर्थ हुन्छ रिलेटिभ प्रोनाउन वाक्यमा आफूभन्दा अगाडि प्रयोग भएको कुनै नाउन प्रोनाउनको सट्टामा आएर त्यस नाउन प्रोनाउनको सम्बन्ध आफूभन्दा अगाडि आउने शब्द समूहसँग जोड्दछ। Who, whom, whose, which, that and what are relative pronouns, हैन? Who, whom, whose, which, that र what relative pronoun छन्। Pronoun who जो जसले, who को अर्थ के हुन्छ? जो जसले व्यक्तिको लागि सब्जेक्ट छ भने यसमा दुईवटा सेन्टेन्स हुन्छ, हैन? पहिलो दोस्रो सेन्टेन्समा यदि सब्जेक्ट छ भने हुले जोडिन्छ। हुम जसलाई व्यक्तिको लागि अब्जेक्ट, हुज जसको व्यक्ति जनावर वस्तुको लागि पोसेसिभ केसमा यसको प्रयोग हुन्छ। व्हिच जुनलाई जुन जनावर र वस्तु सब्जेक्ट र अब्जेक्टको लागि। वाट जो कोही अज्ञात वस्तु कुरा घटना र सब्जेक्ट र अब्जेक्टको लागि। द्याट जो जसले जुन, यसको अर्थ हुन्छ है व्यक्ति जनावर वस्तुको लागि सब्जेक्ट र अब्जेक्टको लागि। वेयर जहाँ स्थानको लागि, वेन जब समयको लागि र वेयर हुम के हो त? यो रिलेटिभ प्रोनाउन होइन, यो के त रिलेटिभ एडभर्ब छ। यो प्रोनाउन सम्बन्धवाचक सर्वनाम हैन। Subjective case I, we, you, he, she, they, it. Four person व्यक्तिको लागि हु द्याटको प्रयोग हुन्छ। फोर थिङ्स वस्तु जनावरको लागि which that. अब अब्जेक्टिभ केसमा हेर्ने me, us, you, him, her, them, it. Four person व्यक्तिको लागि हुम द्याटको प्रयोग हुन्छ। फोर थिङ्स वस्तु जनावरको लागि which द्याटको प्रयोग हुन्छ। त्यसै गरेर possessive case my, our, your, his, her, their, its, four हैन? फोर पर्सन व्यक्तिको लागि हुज हैन? फोर थिङ्स वस्तु जनावरका लागि हुज अफ व्हिचको प्रयोग हुन्छ। हुको अर्थ के हुन्छ? जो जसले, यो हु व्यक्तिको लागि प्रयोग हुन्छ र सब्जेक्ट कसको लागि? सब्जेक्ट हैन। I meet my old friend, he lives in Janakpur. हेर्ने पहिलो सेन्टेन्समा के हुन्छ? यसमा दुईवटा सेन्टेन्स छ। पहिलो सेन्टेन्समा नाउन हुन्छ भने दोस्रो सेन्टेन्समा के हुन्छ? दोस्रो सेन्टेन्समा त्यसको प्रोनाउन हुन्छ। I meet my old friend. अब हेर्ने यसको कुन यो फ्रेन्डको लागि के को प्रयोग भएको हो? हिको। हिलाई के गर्ने? हिलाई हटाउने र यो ठाउँमा के लेख्ने? हु। र हु लेखेको सेन्टेन्स यो दोस्रो सेन्टेन्स पुरै यता सार्ने। जस्तै I meet my old friend, I meet who lives in Janakpur. हेर्ने पहिलो सेन्टेन्सलाई अन्तिममा यदि यो नाउन छ र त्यसको नाउन दोस्रो सेन्टेन्समा पहिलो सब्जेक्टमा छ भने सिधै के गर्ने? त्यसलाई हिलाई हटाएर हुले जोडिदिने। यसको अर्थ नेपालीमा के हुन्छ? म पुरानो साथीलाई भेटेँ जो जनकपुरमा बस्छ। अब हेर्न दोस्रो, the boy is honest, he is reading a book. अब हेर्ने यसको प्रोनाउन के हो त? यो the boy is honest, यो केटा इमान्दार छ हैन, ऊ किताब पढिरहेको छ। अब बोयको प्रोनाउन के भयो? ही। हिलाई के गर्ने? हिलाई हटाउने र यो ठाउँमा के हुन्छ? हु। र हु यहाँ मिल्छ भने यो पुरै सेन्टेन्सलाई उठाएर कहाँ ल्याउनु पर्छ? यो ठाउँमा ल्याउनु पर्छ। जस्तै हेर्ने the boy who is reading a book is honest. र बाँकी जुन शब्द बचेको हुन्छ उसलाई के गर्ने? पछि लेख्ने। यसको अर्थ हुन्छ जो केटा किताब पढिरहेको छ ऊ इमान्दार छ। अब हेर्ने कहिलेकाहीँ नाउन पनि दोहोरिएको हुन्छ है। The boy lives in this room, the boy stole your pen, the boy हैन, र the boy यहाँ दोहोरिएको छ, नाउन नै दोहोरिएको छ। अब कुन शब्द दोहोरिएको छ र यो कुन ठाउँमा छ? सब्जेक्टको ठाउँमा। यो शब्द के हुन्छ? हट्छ र यो ठाउँमा हुको प्रयोग हुन्छ। अब हेर्ने, अब यो पुरै उठेर यो सेन्टेन्स पुरै उठेर कहाँ त यो आफ्नो ठाउँमा नाउनको ठाउँमा पहिलो नाउनको ठाउँमा आउँछ। The boy who stole your pen lives in this room हैन। केटा जो तिम्रो कलम चोरेको छ हैन यो रुमभित्र बस्छ।
छ। यसरी अर्थ लाग्छ। अब नोट हेर्ने, noun pronoun plus who plus helping verb वा मेन भर्ब हुन्छ। हुको प्रयोग गर्दाखेरि यो प्याटर्नमा हुन्छ, यो सूत्रमा हुन्छ। नेपालीमा जसलाई, यो व्यक्तिको लागि अब्जेक्टको ठाउँमा पहिलो होइन, दोस्रो सेन्टेन्समा के हुन्छ? यसको प्रोनाउन अब्जेक्टको ठाउँमा भेट्यो होइन। पहिलो सेन्टेन्समा नाउनको प्रयोग हुन्छ, दोस्रो सेन्टेन्समा के त प्रोनाउनको प्रयोग हुन्छ। तर त्यो प्रोनाउन के हुन्छ? अब्जेक्टिभ केसमा हुन्छ, अब्जेक्टको ठाउँमा। ल हेर्ने, here is a boy, यहाँ केटा छ, you want to see him, तिमी उसलाई हेर्न चाहन्छौ। अब केटाको यो प्रोनाउन के छ त? हिम। र कुन ठाउँमा छ? अब्जेक्टको ठाउँमा। यो के भयो? सब्जेक्ट। र यो सेन्टेन्सको अब्जेक्ट के छ? यो सब्जेक्ट छ र यो के छ त? अब्जेक्ट छ। र यो जुन जसको लागि प्रयोग हुन्छ त्यो शब्द के हुन्छ? हट्छ है। अब कुन ठाउँमा प्रयोग हुन्छ त? यहाँ यो बोयको ठाउँमा हुमलाई जोड्ने होइन, सोझै अन्तमा छ भने यहीँ जोड्नुपर्छ। Here is the boy whom होइन, whom you want to see, र यो हिम के भयो? हटिहाल्यो। यसको अर्थ के हुन्छ? यहाँ केटा छ जसलाई तिमी हेर्न चाहन्थ्यौ। अब हेर्ने, the girl is my sister, यो केटी मेरो बहिनी हो। I gave her a new book. अब हेर्ने, पहिलो सेन्टेन्समा नाउन, अब यसको प्रोनाउन के प्रयोग? The girl, यसको प्रोनाउन के प्रयोग भएको छ? हर। यो सब्जेक्ट छ, यो के त? अब्जेक्ट। अब्जेक्टको ठाउँमा प्रयोग भएकोले यसमा के को प्रयोग हुन्छ? हुमको। अब हेर्ने, the girl होइन, whom I gave a new book, यो हर के हुन्छ? हटिहाल्छ। र यो पहिलो दोस्रो सेन्टेन्स हुन्छ, पुरै यता हुन्छ। त्यसपछि बचेको जुन हुन्छ त्यसलाई पछि लेख्ने। के हुन्छ? Is my sister, यहाँबाट जुन बचेको छ पहिलो सेन्टेन्समा त्यो पछि लेख्नु पर्छ। अब केटी जसलाई मैले नयाँ किताब दिएँ ऊ मेरो बहिनी हो। अब कहिले काहीँ के हुन्छ? नाउन पनि दोहोरेको हुन्छ। जस्तै the boy is very intelligent, यो केटा धेरै तेज छ होइन। I gave the boy a pen होइन, यो बोय होइन, यो बोय दोहोरेको छ, कुन ठाउँमा छ? अब्जेक्टको ठाउँमा, त्यस कारण यसमा हुमको प्रयोग हुन्छ होइन। अब के गर्ने त? The boy होइन, the boy हुम, यहाँबाट पुरै सेन्टेन्स लेख्नुहुन्छ I gave a pain, त्यसपछि बचेको सेन्टेन्स है is very intelligent. अब हेर्ने नोट, यसमा के हुन्छ? Noun pronoun plus whom plus subject plus भर्बको क्रममा हुन्छ, यो प्याटर्नमा हुन्छ होइन। यो हुजको अर्थ के हुन्छ नेपालीमा? जसको, जसका, जसकी, जसकी, यो व्यक्ति, जनावर, वस्तुको लागि हुन्छ होइन। अब हुको प्रयोग सब्जेक्ट, दोस्रो सेन्टेन्समा सब्जेक्ट छ भने हुमको प्रयोग अब्जेक्टको लागि र हुजको प्रयोग के त पोसेसिभ एडजेक्टिभको लागि प्रयोग हुन्छ। जस्तै I, me, my हुन्छ, त्यस्तै हु, हुम, हुज यसरी प्रयोग गर्ने। अब हेर्ने, अब यसमा पोसेसिभ केस अफ प्रोनाउन होइन, dot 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 apostrophe plus noun हुन्छ। अब हेर्ने पहिलो उदाहरण, this is the girl, her father is in the Janakpur. अब हेर्ने यसको कुन पोसेसिभमा कुन छ? The girl, the गर्लको पोसेसिभ के हुन्छ? हर होइन। अब हर जुन शब्द दोहोरिएको छ दोस्रो सेन्टेन्समा त्यसलाई हटाउनु पर्छ। अब यो ठाउँमा के दिनुपर्छ? हुज है, हुज दिनुपर्छ। अब हेर्न यो पहिलो सेन्टेन्समा अब्जेक्टको ठाउँमा छ भने यो दोस्रो सेन्टेन्सलाई यसरी ल्याउनु पर्दैन, जहाँ छ त्यहीँबाट जोड दिने। जस्तै this is the girl whose father is in Janakpur, यो केटी जसकी बुबा जनकपुरमा छ। अब हेर्न दोस्रो sentence, the boy sit near me, his father is farmer. हेर्न the boy, यो द बोयको लागि कुन प्रोनाउनको प्रयोग भयो? हिज, यो पोसेसिभ एडजेक्टिभ हो। अब यसको लागि अब हेर्न यो सब्जेक्टको ठाउँमा छ, त्यस कारण यसलाई के गर्ने? हटाउने र यो ठाउँमा के लेख्नुपर्छ? हुज। र यो पुरै सेन्टेन्सलाई सारेर यो बोयको ठाउँमा ल्याउनु पर्छ। त्यसपछि यो बचेको सेन्टेन्सलाई लेख्नुपर्छ यदि सब्जेक्टको ठाउँमा छ भने। The boy whose father is farmer sit near me, केटा जसको बुबा किसान छ ऊ मेरो नजिकमा बस्छ। अब त्यस्तै गरेर अब dog, this is the dog, its name is Puppy भन्छ, यो कुकुर हो, यसको नाम पप्पी हो। अब हेर्ने यो डगको लागि के त इट्सको प्रयोग भएको हो, अन्तमा अब्जेक्टमा छ भने डाइरेक्ट जोड्ने, योलाई के गर्ने? हटाउने र यहाँ हुजको प्रयोग गर्ने र यहीँबाट जोड्ने। This is the dog whose name is Puppy भन्छ, यो कुकुर हो जसको नाम पप्पी छ। अब हेर्ने this is my cap, यो मेरो टोपी हो, its colour is red, यसको रङ के छ? रातो छ। यो क्यापको लागि प्रयोग भएको होइन, इट्स। अब यो पनि अन्तमा छ र यहाँ सुरुमा छ भने योलाई हटाएर हुजको प्रयोग गर्ने होइन, यहाँ हुज दिने र पुरै सेन्टेन्सलाई यहीँबाट जोड्ने। This is the my cap whose colour is red. यो मेरो टोपी हो जसको रङ रातो छ। मोबाइल फोन यो के हो? वस्तु। यो अब हुजको प्रयोग वस्तु, जनावर हैन र मानिसको लागि प्रयोग हुन्छ। The mobile looks beauty, mobile सुन्दर देखिन्छ। Its colour is black, यसको रङ राम्रो कालो छ। द ब्ल्याकको लागि कुन पोसेसिभ केसको प्रयोग भएको छ यहाँ? इट. इटलाई के गर्ने? योलाई हटाउने र यो ठाउँमा हुज लेख्नु पर्छ। अब हेर्ने the mobile phone हैन whose colour is black looks beautiful हैन। यो मोबाइल हैन मोबाइल फोन जसको कलर कालो छ सुन्दर देखिन्छ। अब हेर्ने नोट, अब यसमा कुन प्याटर्नमा हुन्छ? सूत्रमा noun pronoun plus whose plus noun plus के छ? हेल्पिङ भर्ब वा मेन भर्ब। व्हिचको प्रयोग, व्हिचको अर्थ के हुन्छ? जुन, जुनले, यो वस्तु जनावरको लागि पनि हुन्छ। सब्जेक्टको दोस्रो सेन्टेन्समा सब्जेक्ट भए पनि अब्जेक्ट भए पनि त्यो ठाउँमा व्हिचको प्रयोग हुन्छ। द्याटको अर्थ हुन्छ जो, जसले, जुन, व्यक्ति, जनावर, वस्तु हैन। सब्जेक्ट दोस्रो सेन्टेन्समा सब्जेक्ट भए पनि अब्जेक्ट भए पनि त्यो द्याटको प्रयोग हुन्छ। ल हेर्ने, the mobile is mine भन्छ, मोबाइल मेरो हो। It is on the table, यो टेबलमा छ। अब हेर्ने यो मोबाइल, अब दोस्रो सेन्टेन्समा मोबाइलको के प्रोनाउन के हो त? इट. पहिलो सेन्टेन्समा नाउन आउँछ, दोस्रोमा के आउँछ? प्रोनाउन आउँछ। कहिलेकाहीँ नाउन पनि हुन सक्छ। तब हेर्ने अब यो इट छ भने इट केले जोड्ने यसलाई? व्हिच वा द्याटले। यो शब्द के हुन्छ? हट्छ हैन। The mobile which that is on the table हैन is mine हैन। अब जुन शब्द हट्छ त्यो दोस्रो सेन्टेन्स पुरै लेखिहाल्ने पहिला, त्यसपछि बचेको पहिलो सेन्टेन्स हुन्छ त्यसपछि लेख्नुपर्छ र त्यहाँ कमाको पनि प्रयोग गर्नु पर्छ। ल हेर्ने, जुन मोबाइल टेबलमा छ त्यो मेरो हो। अब हेर्ने, the pen is mine, it is on the table, यो पेन मेरो हो, यो टेबलमा छ। अब हेर्ने यसको प्रोनाउन के छ? The pain it हैन, यो प्रोनाउन छ, यो के हुन्छ? यो हट्छ र यो ठाउँमा के व्हिच र द्याटको प्रयोग हुन्छ। र त्यसपछि यो पुरै सेन्टेन्स लेख्ने हैन। The pen which that is on the table is mine, जुन कलम टेबलमा छ त्यो मेरो हो है। 3 number, the cat is mine, it is white हैन। यो क्याटको लागि कुन प्रोनाउन प्रयोग भएको छ? इट हैन। इटलाई हटाउने अनि हटाउने र यो ठाउँमा के लेख्नुपर्छ? व्हिच र द्याट. अब यो सब्जेक्टको ठाउँमा छ हैन र यो यहाँ ल्याउनुपर्छ the cat which that is white is mine. अब हेर्ने this is the book हैन, I like it. अब यो किताबको लागि के प्रोनाउन प्रयोग भएको छ? यो इटको प्रयोग भएको छ। यो कुन ठाउँमा छ? अब्जेक्टको ठाउँमा। अब हेर्ने this is the book which that I like, यो शब्द के हुन्छ? हटिहाल्छ। This is my cat, I give it a milk. अब हेर्ने यो यसमा यो नाउन छ र यसको प्रोनाउन के छ? इट. यो कुन ठाउँमा छ? अब्जेक्टको ठाउँमा। त त्यो सबभन्दा पहिले होइन अन्तमा छ भने पुरै पहिलो वाक्यलाई सारिहाल्ने, त्यसपछि व्हिच र द्याटको प्रयोग गर्ने र जुन शब्दको लागि प्रयोग भएको होइन, जुन शब्दको प्रोनाउन छ, जुन शब्द दोहोरिएको छ त्यसलाई हटाउनु पर्छ। जस्तै this is my cat which है, which that I give milk, यो इट के हुन्छ? हटिहाल्छ। त्यसको सट्टामा के त? व्हिच र द्याट आइहाल्यो। This is my sister, यो केटी मेरो बहिनी हो। She is playing हैन, उनी खेलिरहेकी छिन्। अब यो the girl हैन, गर्लको प्रोनाउन के हो त? सी। कसको ठाउँमा आएको छ? सब्जेक्टको ठाउँमा आएको छ हैन। तब हैन, तब यो ठाउँमा के हुन्छ? हु वा द्याटको प्रयोग हुन्छ, द्याटको प्रयोग हुन्छ। यो शब्द के हुन्छ? हटिहाल्छ र यो पुरै सेन्टेन्स यता आइहाल्छ हैन। The girl who that is playing is my sister हैन, जुन केटी खेलिरहेको छ ऊ मेरो बहिनी हो हैन। यसरी अर्थ लाग्छ। अब हेर्ने प्याटर्न सूत्र, अब यो यसको नोट हेर्ने, जस्तै noun plus which that plus noun pronoun plus helping verb main verb. अब हेर्ने note दुई, noun plus which that plus helping verb main verb हैन। नोट दुई, हु हुम र व्हिच को सट्टा द्याटको प्रयोग गर्न सकिन्छ हैन। हु हुम हैन यो मानिसको लागि प्रयोग हुन्छ हैन। व्हिच व्यक्ति के अरे वस्तु र जनावरको लागि प्रयोग हुन्छ, तर पनि यो हु हुम व्हिचको सट्टा के त यो द्याटको प्रयोग गर्न सकिन्छ।